चाहिँ उनले जति बेला चाहिँ हाम्रो मान्छेलाई पङ्गु बनाइरहेको थियो त्यति बेला हामीले सुसूचित गरेकै हो। सूचित गरेर कति मान्छेले चाहिँ ज्ञानेन्द्र शाही फटाइ हो भन्ने कुरा चाहिँ धेरैले छोडे पनि उनको साथ हैन, छोडेर चाहिँ लाखापाखा लागेकै पनि हो। र पछि सुर्खेत काण्डमा एकचोटि घट्यो, तपाईँहरूलाई पनि थाहा छ। सुर्खेत काण्डपछि उनले चाहिँ रक्सी खाएर चाहिँ त्यहाँ फटाइ गरेको कुरा, कुटाइ खाएको कुरा अथवा चाहिँ कुटपिट भएको कुरा, झगडा भएको कुरा चाहिँ बाहिर आयो। पछि त्यसलाई चाहिँ के गरे त भन्दाखेरि रक्सी खायो भन्दाखेरि त मैले रक्सी खाएको होइन, सेनिटाइजर खाएको भन्ने खालको कुराहरू ल्याए। यस्ता फटा चाहिँ एउटा चाहिँ कुरा गर्दै हिँड्ने मान्छे को चाहिँ चर्चा परिचर्चा गरेर यो समयको बर्बाद हुन्छ। जुन चलाएका अभियानमा हामी लाग्नु भनेकै हामी फस्नु। विभिन्न नाममा अभियान, राम्रो राम्रा मिठा मिठा अभियानहरू लिएर आउँछन्। यो अभियान हैन भनेको केवल के हो त भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ पङ्गु बनाउनुको लागि, जसको विश्वासै छैन। गोपाल गुरुङले के भन्नुहुन्थ्यो भन्दाखेरि यिनीहरूको कुरा चाहिँ गुलियो हुन्छ, मिठो हुन्छ, अनि हाम्रो मान्छे चाहिँ त्यो गुलियो कुरामा, मिठो कुरामा, चिप्लो कुरामा, चिल्लो कुरामा चाहिँ भुलेर उनीहरूको चाहिँ हनुमान बन्छ, के अरे चाहिँ खेतालो बन्छ, गोठालो बन्छ, अनि जे झोले बन्छ भनेर भन्दाखेरि झोले, हामीले झोले भन्ने गोपाल गुरुङले, मङ्गोलको कार्यकर्तालाई हामीले झोले भन्ने भनेर रिसाउँछ, तर बनिरहेको छ त।
अहिले पछिल्लो समय एउटा राजनीतिक मुद्दा फेरि चर्चाको विषय बनेको छ, बहसको विषय बनेको छ। हाम्रो ज्ञानेन्द्र बहादुर शाही, जो हाम्रो नेपाल हामी नेपालीको पार्टीका संयोजक अध्यक्ष हुनुहुन्थ्यो, प्रमुख हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले राप्रपामा गएर गाभिनु भएको छ। त्यसै विषयमा बहस अन्तर्संवाद गर्नको निम्ति आज हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङका केन्द्रीय सदस्य जीवन मङ्गोल हामीसँग जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ।
हस्, धन्यवाद।
यो जनतालाई काङ्ग्रेसले, एमाले, माओवादीले फसाउँदै फसाउँदै आउँदाखेरि फेरि अहिले ज्ञानेन्द्र शाहीले पनि फेरि फसाउनु भयो। तपाईँहरूले जे खालको आकलन गर्नुभएको थियो अथवा जे खालको एउटा तार्किक प्रमाणहरू तपाईँले प्रस्तुत गर्नुभएको थियो विगतको दिनहरूमा, तीहरू ठ्याक्कै अहिले आएर प्रमाणित भयो। किन यस्तो भयो? हाम्रो जनताहरू कहिले सुधारिने, हाम्रो नागरिकहरू कहिले सुधारिने?
यो हामीले जति बेला ज्ञानेन्द्र शाहीले आफ्नो अभियान सुरुवात गरे त्यति बेला नै हामीले स्पष्ट भनेका थियौँ, यो एउटा नाटक हो हैन, एक प्रकारको मान्छेलाई दिग्भ्रमित बनाउने अभियन्ताको नाममा चाहिँ स्वतन्त्र नागरिक भनेर आउने र अन्ततोगत कहाँ जाने त भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ बोकेर कुनै ठाउँमा चाहिँ मिसिने अथवा कुनै ठाउँमा चाहिँ समाहित हुने अथवा कुनै कसैले उसलाई परिचालन गरेका थियो र आज त्यो ठाउँमा जान्छ, भोलि जान्छ भन्ने कुरा हामीले हिजो पहिल्यै पनि बताइसकेका छौँ र अहिले ठ्याक्कै त्यो भयो हैन।
सचेत गराउनु भएको थियो।
यस्तो कैयौँ छन् उदाहरण हैन। किन भन्दाखेरि डाक्टर गोपाल गुरुङले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ र उहाँले भाषणहरूमा पनि भन्नुभएका कैयौँ कुराहरू छन्। त्यस्तै 1988 मा जुन पुस्तक लेख्नुभयो त्यो पुस्तकमा एउटा उहाँले भनाइ लेख्नु भएको छ, राख्नु भएको छ। जुन भनाइ चाहिँ के हो भन्दाखेरि जुनै पार्टी आए पनि त्यसको नारा फरक, त्यसको चाहिँ पार्टीको नाम फरक, त्यसको झन्डाको रङ फरक हैन, त्यसको चाहिँ के भन्छ सिद्धान्त चाहिँ फरक देखाए तापनि तर अन्तिम उद्देश्य चाहिँ के हुन्छ त भन्दाखेरि ब्राह्मणवाद, हिन्दूवाद हुन्छ। अथवा जसै पनि मिलेर चाहिँ माथि चाहिँ बाहुन बाहुन मिल्ने अथवा बाहुन छेत्री मिलेर चाहिँ खाने उनीहरूको योजना हुन्छ, उनीहरूको अन्तिम उद्देश्य त्यो हो भनेर चाहिँ मिलन बिन्दु त्यो भनेर गोपाल गुरुङले भन्नुभएको थियो। तर आज भइरहेको यथार्थ राजनीतिक धरातल पनि त्यही हो।
तर हाम्रो मान्छेलाई यो चेतना चाहिँ किन आउँदैन सर? तपाईँहरूले भनिरहनुहुन्छ, तपाईँहरूले सचेत गराइरहनुहुन्छ। यो त एउटा एकदमै भाइटल, एकदमै हुने खालको वैज्ञानिक जस्तै तर्क भयो नि त यो त। एउटा ज्योतिषी, एउटा कन्जर्भेटिभ तर्क अथवा कन्जर्भेटिभ कुराकानी भन्दाखेरि पनि एउटा वैज्ञानिक तर्क, ल यो चाहिँ पक्का हुन्छ है भनेर बताइरहँदाखेरि पनि हाम्रो मान्छे त ए ज्ञानेन्द्र शाही त राष्ट्रवादी मान्छे, ज्ञानेन्द्र शाही त अब नागरिकको लागि जन्मेको मान्छे, उसलाई त राष्ट्रपति बनाउनुपर्छ भनेर हाम्रै मान्छेहरू, हाम्रै मूलवासी, हाम्रै मङ्गोलको मानिसहरू चाहिँ त्यतापट्टि लागेर चाहिँ उहाँलाई जय जयकार गरे। आज त उनीहरू त हिस्सा बुढी किस्सा दाँत भए।
होइन, मैले भन्छु नि, धेरै जस्तो यहाँ चाहिँ अभियन्ता भन्छन्, राष्ट्रवादी भन्छन्, होइन। मलाई यो बाहुन, विशेष गरेर बाहुन अनि छेत्री जो चाहिँ अलिकति कन्जर्भेटिभ सोसाइटीका छन् अथवा कन्जर्भेटिभ टाइपका छन्
अथवा हिन्दू कन्जर्भेटिभ भनौँ न,
अथवा चाहिँ अति हिन्दूवादी भनौँ न, सबै त छैनन् तर अति हिन्दूवादीहरू केही छन्।
ओके,
ती अति हिन्दूवादीहरूको एउटै मात्र मकसद के हुन्छ त भन्दाखेरि कसरी आफू हाइलाइट हुने, कसरी आफू माथि जाने, उनीहरूले त्यो कुरा सोचिरहेको हुन्छन् र उनीहरूले त्यही अनुसार उनीहरूले आफ्नो काम गर्छन्। जस्तो सुरुमा ज्ञानेन्द्र शाहीको भयो, रवि लामिछाने भयो, कयौँ त्यस्ता खालको अभियन्ताहरू आए। मैले त्यही विषयमा बोल्दाखेरि मलाई धेरै टर्चरहरू पनि आयो, मलाई धेरैले चाहिँ विरोध गरे, धेरैले चाहिँ मलाई चाहिँ फोन गरेर धम्की दिए, तँलाई मार्छु भने, होइन।
ज्ञानेन्द्र शाही राजावादी हुन् भन्दाखेरि होइन,
हुन् भन्दाखेरि रवि लामिछानेहरू यो सबै नौटङ्की हो भने, धर्म सुन्तलीहरूको चाहिँ कथा व्यथाको विषयमा पनि हामीले आंशिक रूपमा के यो चाहिँ के भन्छ, हाम्रो मान्छेलाई चाहिँ एउटा के भन्छ आँसुको खेती गरेर हाम्रो मान्छेलाई चाहिँ ठग्ने काम हो, अथवा हाम्रो मान्छेको चाहिँ एउटा भावनालाई चाहिँ पुरै ओतप्रोत गराएर अनि त्यहाँबाट चाहिँ फाइदा लुट्ने र आफू हिरो हुने त्यो खालको प्रवृत्ति छ भन्दाखेरि हिजो विरोध आयो, होइन।
यो गलत छ है भनेर त भनेको थिएँ, अथवा सेन्टिमेन्ट खेल्ने समयमा हजुर हजुर,
अहिले पनि मसँग कल रेकर्डहरू छ, अहिले पनि मेरो चाहिँ फोटोहरू चाहिँ एडिट गरेर चाहिँ भाइरल गराएको, सामाजिक सञ्जालमा लगाएर चाहिँ मलाई टर्चर आएकोहरू। म ठाउँ ठाउँमा गएँ, ठाउँ ठाउँमा जाँदाखेरि यो सुनवाई भएन। किन भन्दाखेरि हामीले सत्य कुरा बोलेको थियो नि त, तर त्यो कुरा पचाउन नसकेर चाहिँ मलाई आक्रमण गर्न खोज्या, होइन।
ओके, तर आज त्यो प्रमाणित
र अहिले त प्रमाणित भइरहेछ। किन भन्दाखेरि उनीहरूले गरिराखेकै त्यो। म त के देख्छु भन्दाखेरि अहिले नेपाली राजनीतिमा के छ भन्दाखेरि एमाले, काङ्ग्रेसको विकल्प एमाले भन्छ, हाम्रो मान्छे त्यता कुदेको छ। अनि एमालेको विकल्प माओवादी भन्छ, माओवादीको विकल्प राप्रपा भन्छ, राप्रपाको विकल्प झासपा भन्छ, होइन।
जासपा भन्छ,
अनि चाहिँ त्यसको विकल्प फेरि हिन्दूवादी भन्छ, फेरि के अरे त्यसको विकल्प ज्ञानेन्द्र शाही भन्छ।
राजा भन्छ,
यिनीहरूको पनि विकल्प त रवि लामिछाने भन्छ, भनिरहेको छ नि। तर यहाँका उत्पीडित उपेक्षितहरूको विकल्प चाहिँ के त? यहाँका जो चाहिँ सयौं वर्षदेखि यो देशमा शासन शोषणमा परेका छन्, जसले चाहिँ आफ्नो देशमा गुमाएको छ, जसले आफ्नो माटो गुमाएको छ, जसले आफ्नो चाहिँ सम्पत्ति गुमाएको छ, जसले आफ्नो राजनीतिक विरासत गुमाएको छ, जसले चाहिँ सांस्कृतिक विरासत गुमाएको छ, जसले धार्मिक विरासत गुमाएको छ, जसले चाहिँ आफ्नो मौलिक हक पाउनुपर्छ भन्छ, ती मान्छेहरूको चाहिँ विकल्प के त? अनि यहाँ के छ त भन्दा लोक के भन्छ चाहिँ डेमोक्रेटिकहरूको चाहिँ विकल्प भनेको त कम्युनिस्ट हो। कम्युनिस्टको विकल्प त कम्युनिस्ट मध्येमा पनि मार्क्स र लेनिनको विकल्प माओ हो, माओको विकल्प
साम्यवाद होइन, समाजवाद।
साम्यवाद, समाजवाद, वैज्ञानिक समाजवाद भनेर। यो के हो त भन्दाखेरि एक प्रकारको हाम्रो समाजलाई अल्मलाइराख्ने, हाम्रो समाजलाई एउटा चाहिँ दिशाहीन, दिशा निर्देशविहीन बनाइराख्ने एक प्रकारको चाहिँ षड्यन्त्र, एक प्रकारको त्यो चाहिँ प्रोपगन्डा रचना गरिराख्ने काम चाहिँ यो माटोमा भइरहेको छ, यो धरतीमा।
जीवन सर, यसैमा नि खास गरी ज्ञानेन्द्र शाही त एक प्रकारले एकदमै कानुनी रूपमा हेर्ने हो भने त जनताको माझमा त उनी साह्रै बेइमान गरेको हो नि त। उनी स्वतन्त्र, एकदम उनी स्वतन्त्र व्यक्ति भएर अगाडि आए, उनले हिडन एजेन्डा लागे, जुन कुरामा कतिजना मानिसहरू सहमत पनि थिएनन् होला होइन, तर पनि अहिले पछिल्लो समयमा आएर उनीहरूले चाहिँ उनको अनुयायीसँग कतिजनालाई सती लगे, कतिजनाको भाग्य भविष्य नै दुर्दशा पारे होला, कतिजना त उनको अहिलेको जुन अहिले पछिल्लो समयको निर्णयले त निराशामा पनि होलान्।
बेमानको त के कुरा गर्नुहुन्छ?
किन यस्तो खालको कार्य हुन्छ भन्नुहोस् त? उनी त एउटा दण्डित हुनुपर्ने मानिस हो नि, होइन भन्नु त? किनभने हिजो ज्ञानेन्द्र शाही स्वतन्त्र व्यक्ति नहुँदो हो, राजावादी भएर आएको भन्दा उनलाई कसले पछाउँथ्यो भन्नु त ल?
वास्तवमा भन्ने हो भने जो ज्ञानेन्द्र शाही मात्र होइन, यस्ता खालका धेरै अभियन्ताहरू छन् जो चाहिँ के भने एउटा स्पेस बनाउँछ। स्पेस कसको ढाडमा टेक्ने त भन्दा कसको काँधमा चढेर चाहिँ आफ्नो स्पेस बनाउने भन्ने कुरा हो, होइन? त्यो स्पेस भनेको त आम नेपालका मूलवासीहरू देश विदेशमा छरिया छन्, त्यही मूलवासीहरूले उचाल्ने हो, होइन? सबैभन्दा अग्रगतिमा त ज्ञानेन्द्र शाही ठिक हो भन्ने र हाम्रो मान्छे नै अगाडि बढेका थिए कुनै समयमा, होइन? कैयौँ चाहिँ अब यो के भन्छ विभिन्न सचेत अरे अचेत अरे के के पार्टीहरू छन्। अब यस्ता पार्टीहरूको पनि सबैभन्दा चाहिँ अग्रगतिमा होइन तुफान जस्तो लागि पर्ने त हाम्रै मान्छे छन्, होइन? त्यति मात्र नभनौँ, ज्ञानेन्द्र शाहीको मात्र कुरा नगरौँ न, तपाईँ हामीले चाहिँ देखिरहन्छौँ नि यो चाहिँ रवीन्द्र मिश्रको पार्टी, होइन? रवीन्द्र मिश्रको कुरा नसुनेको हो र नदेखेको हो र? उनीहरूको चाहिँ बोली एकदमै नम्र हुन्छ, एकदमै मिठो हुन्छ, एकदमै चाहिँ उनीहरूले धारा प्रवाह दिन्छ, उनीहरूले यस्तो भिजनको कुरा गर्छ, तर लास्टमा उनीहरूले अन्तिममा चाहिँ एन्डिङमा चाहिँ कहाँ लान्छ त भन्दाखेरि हिन्दू राष्ट्रमा लान्छ। लग्यो कि लगेन? रवीन्द्र मिश्र लग्यो नि त। कति नै क्रान्तिकारी मान्छे हो भनेर त पहिला त सोचिन्थ्यो, हामीले पनि सोच्यौँ। हो, गोपाल गुरुङले के भन्नुहुन्थ्यो भन्दाखेरि यिनीहरूको कुरा चाहिँ गुलियो हुन्छ, मिठो हुन्छ, अनि हाम्रो मान्छे चाहिँ त्यो गुलियो कुरामा, मिठो कुरामा, चिप्लो कुरामा, चिल्लो कुरामा चाहिँ भुलेर उनीहरूको चाहिँ हनुमान बन्छ, को के अरे चाहिँ खेतालो बन्छ, गोठालो बन्छ, अनि जे झोले बन्छ भनेर भन्दाखेरि झोले, हामीले झोले भन्ने गोपाल गुरुङले, मङ्गोलको कार्यकर्तालाई हामीले झोले भन्ने भनेर रिसाउँछ। तर बनिरहेको छ त। किन भन्दाखेरि हामी जस्तो मान्छेलाई त कहिले कहिले झुक्याइदिन्छ भने त अब अचेत रहेका आम मूलवासी मङ्गोल समुदायका त्यो पनि चाहिँ दूरदराजमा कैयौँ चाहिँ शिक्षाको कुरा गर्नुहुन्छ भने उनीहरू पछाडि छन्, राजनीतिक चेतनाको स्तरले पनि धेरै पछाडि छ हाम्रो समाज, होइन? हरेक कुराको सामाजिक, राजनीतिक, धार्मिक, होइन, सांस्कृतिक रूपले पनि धेरै तौर तरिकाले पनि हाम्रो मान्छे पछाडि छ, त्यो सोचाइको स्तरले पनि पछाडि छ। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छे छिटो भावना बहकिने, छिटो निर्णय लिने, होइन, हतारमा चाहिँ निर्णय लिने र चाहिँ फुर्सदमा पछुताउने भने जस्तै भइरहेको हुन्छ। अनि हाम्रो मान्छे एक अर्को कुरा के हो त भन्दाखेरि बेरोजगार छ, अनि उनीहरूसँग चाहिँ सत्ता छ, शक्ति छ, उनीहरूसँग चाहिँ नजिकका नातेदार छन्, उनीहरू त पावरमा छ नि त। जसले जेसुकै भनोस् उनीहरू ल ज्ञानेन्द्र शाही चाहिँ केही प्रतिशत मान्छेहरू चाहिँ बाहिर छन्, राजसत्ताभन्दा बाहिर छन्, तर बाहिर भए पनि आजको 90% होइन 92% चाहिँ प्रशासन उनीहरूले ओगटेको छ, होइन?
ओके।
भाइटल पोस्ट जति उनीहरूकोमा छ। अहिले चाहिँ भनौँ न यो व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका यी सबै तह हेर्नुहुन्छ भने, होइन, अनि चाहिँ सञ्चार क्षेत्रलाई चाहिँ जगतलाई हेर्नु हो भने सबै चाहिँ भाइटल रोल चाहिँ उनीहरूको छ, होइन? काहीँ न काहीँ उनीहरूको पहुँच छ, काहीँ न काहीँ उनीहरूको मान्छे छ, काहीँ न काहीँ ल ल होइन त बेरोजगार भयो भन्दाखेरि ल व्यवस्थापन गर्ने ठाउँ उनीहरूको राखेको छ, अनि त्यो व्यवस्थापन गर्थे, ओहो यो मान्छे त भगवान्, यो मान्छे त ठुलो, यो मान्छेसँग पावर छ। मान्छे के को लागि जान्छ त? पावरको लागि जान्छ। उसको झोले बन्ने हो, उसको पक्ष पोषण गर्ने हो, तर उसँग केही पनि छैन भने त पक्ष पोषण गर्दैन नि त। समस्या यहाँनिर हो। र आम नेपालका मूलवासी मङ्गोलहरू उत्पीडनमा छन्। राज्यबाट चाहिँ एउटा भनौँ न संविधानमा ठिकै छ, अब के अरे समान अधिकार छ भनेर भनिदिए तापनि त्यही संविधान तलतिर अलिकति केही धाराभन्दा मुनिको डिफिनेसन चाहिँ माथिको धाराहरूमा जे भने तापनि अनि यता मुलुकी संहितामा चाहिँ आएर चाहिँ माथि के अरे चाहिँ मौलिक हक भनेको छ, मौलिक हकमा यो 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 मिल्छ भनेको छ, तल माथिको चाहिँ मौलिक हकको धारा के अरे चाहिँ त्यहाँका चाहिँ जुन दफाहरू छ त्यो दफा बमोजिम जे भने तापनि तर यसरी से गर्न त पाइँदैन, यसरी गर्यो भने यसरी कारवाही हुन्छ भनेर लेखेर चाहिँ लास्टमा माथिको धारा त्यो दफाहरूलाई पनि मेटाइदिए जस्तो के रहेछ त भन्दाखेरि यहाँको राजनीतिक दलहरू, यहाँका चाहिँ ठुला ठालुहरूले चाहिँ त्यस्तो बनाइदिएका छ, घुमाइदिएको छ हाम्रो दिमागलाई, होइन, हाम्रो सोसाइटीको दिमागलाई। अनि यिनीहरू त्यस्तो भइसकेपछि के हुन्छ भन्दाखेरि अब ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको अभियानको कुरा ल्याए। अब कतिजनालाई कारवाही गरे त ज्ञानेन्द्र शाहीले, ल भन्नुहोस्, एक एक औँला गरेर, होइन। अब अहिले हेर्नुहोस्, केपी ओलीको कार्यकालमा, केपी ओली प्रधानमन्त्री हुँदाखेरि केपी ओलीको चाहिँ सरकारमा लगभग लगभग चाहिँ 30वटा भन्दा धेरै काण्डहरू चाहिँ मचियो। त्यो काण्डहरूमा अधिकांश भ्रष्टाचारको काण्डहरू थियो। खोइ त त्यो काण्डहरूको कतिजना चाहिँ भ्रष्टाचारीहरूले कारवाही गरे त? रविन्द्र अधिकारीको कुरा आयो। रविन्द्र अधिकारीले चाहिँ 5 अरबको चाहिँ घोटाला के अरे चाहिँ जुन उसको पालामा चाहिँ घोटाला भयो, त्यसकै अहिले तपाईँ पश्चिममा पोखरामा जानुहुन्छ भने विशाल चाहिँ होइन, त्यहाँ चाहिँ पुरा उनको रविन्द्र अधिकारीको नाममा चाहिँ पार्क निर्माण गरिदियो, होइन। अनि चाहिँ अब के अरे चाहिँ मदन भण्डारीको कुरा गर्नुहुन्छ भने पूर्व पश्चिम उत्तर दक्षिण जतातता मदन भण्डारी मार्ग बनाए, तर योगदान त के थियो तिनीहरूको? अनि हाम्रो मान्छे त के हुन्छ भने हाम्रो मान्छे चाहिँ जिउँदो शालिग बनाएर राख्ने हो। अनि जिउँदो शालिगमा चाहिँ डङ डङ गोली हान्न लगाउने अथवा गोली हान्ने, अनि त्यो चाहिँ लड्यो ल शहीद भयो भने सक्यो। तर उनीहरू असली के भन्छ, उनीहरूले चाहिँ गरेका चाहिँ घोटाला, उनीहरूले गरेका काण्ड, उनीहरूले गरेका भ्रष्टाचारको कुनै छानबिन हुँदैन। अनि चाहिँ त्यो सामसुम बनाउँछ, अनि त्यही मान्छे लडेर मरेको छ, त्यही मान्छे फेरि चाहिँ शहीद भएका छ, उसको नाममा पार्क खोलिएका छ।
ज्ञानेन्द्र शाहीलाई यस्तो झुटो काम गर्नु चाहिँ किन आइपरेको थियो? यो हिडन एजेन्डा राखेर भ्रष्टाचार विरुद्धको अभियन्ता बनेर उनी त आखिरी हिन्दूवादी नै रहेछन्, उनी आखिरी राजावादी नै रहेछन्, यी सबै राखेर उनी त्यो एउटा हात्तीको चपाउने दाँत र देखाउने दाँत हुन्छ भने जस्तै होइन, त्यसरी चाहिँ जानुपर्ने कारण चाहिँ के थियो भन्नु त? हाम्रो जनता झुक्काउनु पर्ने थियो।
यो अब यो म धेरै कुरा त म चर्चा गर्न चाहन्न, यिनीहरूको यो के अरे यिनीहरूको धेरै चर्चा गर्यो भने नि अपवित्र हुन्छ, होइन। किन भन्दाखेरि यिनीहरूको बारेमा चाहिँ मैले विश्लेषण गरिराख्नु आवश्यक खासै होइन। आम जनता, आम नागरिकहरूले थाहा पाइसकेका कुरा हुन्। हिजो उनलाई चाहिँ उनले जति बेला चाहिँ हाम्रो मान्छेलाई पङ्गु बनाइरहेको थियो त्यति बेला हामीले सुसूचित गरेकै हो। सूचित गरेर कति मान्छेले चाहिँ ज्ञानेन्द्र शाही फटाइ हो भन्ने कुरा चाहिँ धेरैले छोडे पनि उनको साथ, होइन, छोडेर चाहिँ लाखापाखा लागेकै पनि हो। र पछि सुर्खेत काण्डमा एकचोटि घट्यो, तपाईँहरूलाई पनि थाहा छ। सुर्खेत काण्डपछि उनले चाहिँ रक्सी खाएर चाहिँ त्यहाँ फटाइ गरेको कुरा, कुटाइ खाएको कुरा अथवा चाहिँ कुटपिट भएको कुरा, झगडा भएको कुरा चाहिँ बाहिर आयो। पछि त्यसलाई चाहिँ के गरे त भन्दाखेरि रक्सी खायो भन्दाखेरि त मैले रक्सी खाएको होइन, सेनिटाइजर खाएको भन्ने खालको कुराहरू ल्याए। यस्ता फटा चाहिँ एउटा चाहिँ कुरा गर्दै हिँड्ने मान्छे को चाहिँ चर्चा परिचर्चा गरेर यो समयको बर्बाद हुन्छ। त्यसो भएकोले म खासै यिनीहरूको के भन्न चाहन्छु भन्दाखेरि यस्ता चाहिँ फटा चाप्लुसी अनि चाहिँ
अब त्यसो भने त्यो उनको हाम्रो नेपाल हामी नेपालीको उनी त्यहाँ एउटा संयोजकको भूमिका निर्वाह गर्नु नसकेर आफ्नो पार्टी विलय गराएको हुन् राप्रपामा,
होइन यो के हो भन्दाखेरि यो
त्यो अभियान गर्नु नसकेको हो, जनताले नपत्ताको कारण गर्दाखेरि उनले त्यहाँ आश्रय लिन खोजेको हो।
त्यो मात्र पनि होइन, यो के हो भन्दाखेरि उनीहरूको राजनीति हो, होइन।
के लाग्छ तपाईँलाई?
त्यो त कुनै समयमा चाहिँ ल यसरी गर भनेर कतै कहीँबाट निर्देशित भएर उसले काम गरे। अब अहिले त्यो जुन उनले चाहिँ लक्ष्य कतिसम्म हासिल गर्नुपर्ने थियो त्यो लक्ष्य हासिल गर्यो। अब ठ्याक्कै यहाँ गयो, ठाउँमा गयो, जुन ठाउँबाट उसले परिचालित थियो त्यो ठाउँमा पुग्यो त ठिकै छ नि, के भयो त। त्यसो भएकोले गर्दाखेरि खास उनीहरूसँग भिजन भएर, खास उनीहरूसँग दर्शन भएर, खास उनीहरूसँग चिन्तन भएर होइन क्या, उनीहरूसँग एउटै कुरा छ, त्यो हिन्दूवाद, ब्राह्मणवाद।
अब हजुर हजुर।
त्यही हिन्दूवाद ब्राह्मणवादलाई चाहिँ उनीहरूले प्रयोग गरिरहेको छ। त्यो त्यसको प्रयोगको तौर तरिका फरक फरकले आउँछ क्या। मैले एउटा अन्तर्वार्तामा बोलेको थिएँ, चाहिँ एकजना के सिलवाल भन्नेसँग चाहिँ अन्तर्वार्ता गर्दाखेरि मैले बहस गर्दा डिबेट गर्दाखेरि मैले भनेको थिएँ, नागरिक समाजको अगुवा भन्छ होइन, नागरिक समाजको अगुवा भन्दै चाहिँ जाने अनि लास्टमा चाहिँ के अरे चाहिँ फेरि एउटा चाहिँ राजतन्त्रवादी हिन्दूवादी पार्टीलाई चाहिँ अथवा हिन्दूवादी राजा देश बचाउहरूलाई चाहिँ उचाल्ने होइन।
भनेपछि त त्यो त एउटा के हो भन्दाखेरि तौर तरिका मात्र फरक भयो के, शैली मात्र फरक हो। तर कुरा के हो त भन्दाखेरि त्यसको उद्देश्य भनेकै ऊ के चाहन्छ भन्दाखेरि कन्जर्भेटिभ सोसाइटी निर्माण गर्न चाहन्छ, होइन? उसले के चाहन्छ त भन्दाखेरि अन्धभक्त निर्माण गर्न चाहन्छ।
ओके।
उसले के चाहन्छ त भन्दाखेरि उसले त एउटा माहौल तयार गर्न चाहन्छ। त्यो माहौल के का लागि त भन्दाखेरि आफ्नो लक्ष्य पूर्ति गर्नको लागि चाहन्छ। अनि त्यहीको लागि त गरिरहेछ अहिले सबै। यहाँ त के न सबै यहाँ देखासिकीको कुरा छ के, वास्तवमा भन्यो भने सबै देखासिकीको कुरा छ। तर रियल र एउटा चाहिँ अथेन्टिक साँच्चीकै एउटा चाहिँ सिद्धान्त र दर्शनको कुरा यहाँ को कुरा गर्नुहुन्छ भने त्यो खोज्यो भने खडेरी पर्छ के, त्यस्तो छ अवस्था।
अब अन्तमा यसरी हाम्रो नेपाली जनता, जति पनि मूलवासी जनता, मङ्गोल जनता होइन, जति पनि हाम्रो मानिसहरू छन्, यी मानिसहरूलाई नफस्नको लागि चाहिँ एकदम सारांशमा बताइदिनुहोस् के गर्नु पर्ला।
होइन सबैभन्दा
यो मान्छे सक्कली रूपमा चिनिएर चाहिँ अब बस्नु पर्यो नि त होइन। कति अभियन्ताले पार्टीले त ढाँटेको ढाँटेको थिए, तर पछिल्लो समयमा त अभियन्ताहरूले पनि हाम्रो नेपाली नागरिकहरूले त झुटो बनाइदिए।
यो भनेको बदमासहरूको काम भनेको झुटो बोल्ने हो, झुटो कुरा गर्ने, अफवाह फैलाउने, होइन? अनि चाहिँ म यो भन्दै दादागिरी गर्दै देखाउने मान्छे चाहिँ अभियन्ता हुन्छ। अभियन्ताको अर्थ नै नबुझेका र अभियन्ता बनेर हिँडेपछि त यहाँ त समस्या भयो। त अभियन्ता रियल अभियन्ताको चाहिँ बेइज्जत हो। र अब म के भन्छु भने सबैभन्दा पहिलो कुरा जजस्तो नाममा आए तापनि यिनीहरूले चाहिँ जुन चलाएका अभियानमा हामी लाग्नु भनेकै हामी फस्नु। विभिन्न नाममा अभियान, राम्रो राम्रा मिठा मिठा अभियानहरू लिएर आउँछन्। यो अभियान हैन भनेको केवल के हो त भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ पङ्गु बनाउनुको लागि, जसको विश्वासै छैन। दुई दिनको चाहिँ छिचिमिरा चाहिँ एकछिन आउँछ, एकछिनपछि छैन, कखेडा झरी गइसक्यो, हैन? यो छिचिमिरा टाइपका जुन अभियन्ताहरू छन् अथवा यहाँ चाहिँ दलहरू छन्, छिटो छिटो क्या त्यो के भन्छ नि, रङ बदल्ने, छेपारोको रङ बदल्छ भन्छन्, त्यो छेपारे प्रवृत्तिको चाहिँ धेरै रङ बदल्नेहरू छन्। त्यो रङ बदल्नेहरूदेखि हामी सावधान रहनुपर्छ। जबसम्म यो सावधान रहँदैन तबसम्म के हामी अलमलमा पर्छौँ। जबसम्म अलमलमा पर्छौँ तबसम्म हाम्रो मुक्ति छैन। जबसम्म चाहिँ हाम्रो मुक्ति सम्भव छैन तबसम्म हामी फेरि यही अलमल गर्दै बस्ने हो। त त्यसो भएकोले केवल मुक्ति, यदि मुक्तिकै कुरा, स्वतन्त्रताकै कुरा, तपाईँ अधिकारकै कुरा, अधिकारको कुरामा चाहिँ तपाईँ साँच्चीकै प्रतिबद्ध हो भने तपाईँले सही कसले एजेन्डा उठाउँछ त्यो कुराको तपाईँले त्यसको पछि लाग्ने हो। सही कुराको पछि लाग्ने, सही सिद्धान्त, सही दर्शन, सही एजेन्डाको पछि लाग्ने। अनि ज्ञानेन्द्र शाहीको पछि लाग्नुभयो, रविन्द्र के अरे चाहिँ मिश्रको पछि लाग्नुभयो, अब राजेन्द्र लिङ्गदेनको पछि लाग्नु हो भने त के हो त भन्दाखेरि त्यसले त हिन्दू राष्ट्र बनाउँछु भन्ने हो। तर हिन्दू राष्ट्र उसले देश बनाउने कुरा गरेको छ, अनि के उसले त के भन्छ हिन्दू राष्ट्र बनाउने कुरा गरेको छ नि। हिन्दू राष्ट्र हिजो थिएन। हिन्दू राष्ट्रले हाम्रो मान्छेलाई चाहिँ गोपीकृष्ण काउ भन्न सिकायो, अर्थात् एक भाषा एक देश एक भेष भनेर, हैन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न लगाएर अनि चाहिँ पिजडाको सुगा जस्तो चाहिँ घोट्न लगाएर हिजो जुन एउटा चाहिँ शासन चलेको थियो त्यो शासन त हिजो गयो नि त, ढल्यो नि त। भनेपछि गइसकेको कुरालाई, बितिसकेको कुरालाई फेरि बिउताउँछु भन्नु भनेको के हो भन्दाखेरि, र त्यो बिउताउँछु भन्नेको पछि लाग्नु भनेको चाहिँ एक प्रकारको चाहिँ आफ्नो आफ्नो आफू पर्ने खाडल आफै खन्नु हो जस्तो लाग्छ। हिजो त्यही कुराले तपाईँलाई पिरोल्यो, त्यही कुराले दुःख दियो, र आज त्यही कुरालाई फेरि ठिक छ, हिजो आज के अरे आजको भन्दा त हिजोकै ठिक छ भन्नेतिर लाग्नु हो भने त्यो गलत है। त्यसो भएकोले कुनै पनि नाममा म भन्छु, अझै पनि आग्रह गर्छु, धेरै अब कोही रवि लामिछानेको के अरे चाहिँ ल जय जयकार गरेर हिँडेका छन्, ल ठिक छ, राम्रो काम गरेकोलाई जय जयकार गर्नै पर्छ होइन।
कि आंशिक रूपमा हो रवि लामिछानेले गरेका हुन्, तर 100मा 100 गरेका छन् भन्ने कुरा पनि छैन। ज्ञानेन्द्र शाहीले पनि गरे होला न, तर उनले जुन कर्म गर्दैछन् र जुन हाम्रो मान्छेले चाहिँ उनको पछि लागेका थिए, आज देखाइदिए त। हामीले त हिजो भने होइन, आज भने होइन, हिजो भने हो। हाम्रो पुरानो भिडियोहरू युट्युबमा छन्, खोजेर हेर्नुहोस् होइन, हामीले के के बोलेका छौँ। र हामीले चाहिँ यस मानेमा मात्र हो कि उनी एउटा पब्लिक फेस मान्छे हो, त्यसो भएकोले हामीले एउटा कमेन्ट गर्न सकिने कुरा भएकोले कमेन्ट गरे हो। तर उनीसँग हाम्रो कुनै लेनदेन छैन। हामीले यति हो कि कसले के बोल्दैछन् के गर्दैछन् भन्ने कुरा हामीले बुझ्नै जरुरी छ। त्यसो भएकोले म भन्छु यो रविन्द्र मिश्रको पछि लाग्नु हुँदैन होइन। यिनीहरूले पुर्याउने भनेको त्यही ठाउँ हो, स्वर्ग पुर्याउँछु भनेर लान्छन् अनि लगेर चाहिँ नर्कमा झाँकिदिन्छन्, यिनीहरूको काम त्यही हो। अनि रवि लामिछाने के अरे चाहिँ ज्ञानेन्द्र शाहीले पनि त्यही गरिरहेको गर्यो पनि। र अन्य राजनीतिक दलको कुरा गर्नुहुन्छ भने अब काङ्ग्रेस एमालेहरू भनेको यिनीहरू भनेको एकदमै नेपालको खुङ्खार, अब देशलाई चाहिँ बेच्ने, देशलाई चाहिँ अन्धकारमा राख्ने, देशलाई चाहिँ विकास गर्छु भन्ने, सिङ्गापुर बनाउँछु भनेर चाहिँ अनेक किसिमका चाहिँ भाषण गरेर आजसम्म यथास्थितिमै राख्ने पार्टीहरू भइहाले। माओवादी परिवर्तनकारी पार्टीहरू त्यसले पनि देखाइहाले। यी सबैको देखिसकेका छ। एउटाको विकल्प अर्को, अर्को विकल्प वल्लो घरको नरे पल्लो घरमा सरे, यस्तै किसिमले चाहिँ ढुलमुले चरित्रहरू चाहिँ निर्माण गरिएको छ नेपाली राजनीतिमा। र यो एकदमै असाध्यै दुर्भाग्यपूर्ण छ र यसको अन्त्य चाँडो गर्नुपर्छ भन्ने मेरो मानसिकता हो। र सबै मिलेर चाहिँ अब यो हामीले चाहिँ यो अहिले भएका यो पार्टी अभियन्ताहरूको चाहिँ एउटा विकल्प भनेको MNO dash doctor Gopal Gurung हो भनेर चाहिँ म तपाईँहरू सबैलाई चाहिँ म भन्न चाहन्छु र सबै एकजुट भएर चाहिँ अगाडि बढौँ। हस् त, धन्यवाद।